अचार त के यत्तिकै बनाउँछ नि, नुन लायो।
त्यही त यसो मल्छ नि त। है हरियो पोली खाने बेला भएको छ। हेरिँदैछ वर्ल्ड कप। हेलो नमस्ते साथीहरू, स्वागत छ बिसी गाउँले भ्लगमा। आराम रही आरामताको कामना गर्दछु। र आज चाहिँ मैले बिहानै भ्लग सुरुवात गरिसकेको छु। अहिले 6:45 गएको छ। र आजको मौसम भन्नुपर्दा चाहिँ यतातिर पुरै बादल छ है, पूर्व उत्तरतिर पुरै बादल छ। अनि यो दक्षिणतिर चाहिँ हल्का बादल चाहिँ फाटेर निलो निलो आकाश देखिएको छ है। दिन धुम्म धाम्म नै छ र शीतल पनि छ। अनि म चाहिँ बिहान बाख्रालाई खोलिदिइसकेँ, अनि खोलिदिइसकेर चाहिँ भिडियो स्टार्ट गरौँ न त भनेर भिडियो स्टार्ट गरेको छु। र आजको मेरो भिडियो चाहिँ के कस्तो हुन्छ अब गर्दै जाँदा होइन, बनाउँदै जाँदा गर्दै जाँदा के कस्तो हुन्छ र भिडियोलाई हेर्दै गर्नुहोला है। मिचेर अचार बनाउने कि तरकारी हो?
तरकारी हो। अचार त के यत्तिकै बनाउँछ नि, नुन लायो।
त्यही त यसो मल्छ नि त मिचेर अनि छोप लगाइदिन्छु।
तरकारी दाल खानु छ हिजोकै मटर आलु त्यही खानु, सब्जी बनाउनु।
पिँडालुको गाभा
माने हौ यो त।
माने
दुधमा
दुध माने, यो सेतो खाले अर्को कालो खाले नै हुन्छ। दुध मानेको तरकारी आज खाइन्छ।
दाल मिठो हुन्छ।
ए मेरो चिया अघि नै हो, ल सेलाए जस्तो छ
तताउनु नि त नि, भाँडा त्यहीँ छ त हौ।
खोइ। ए
दिउरे तताउनु खानु।
यी यहाँ रहेछ तताउने। तताउने चिया त चिसो त मिठो हुँदैन।
तताउनु नि।
बल्या छ छैन हौ। ए ल जिब्रै फिल्छ तातो।
कहाँ त्यसले धोयो?
यो घट्दै लाउँदै घटेपछि यो त घट्नु त छिट्टो घट्छ।
ल्याउन यो त्यसरी नफेला भनेको टिपो यहाँ माथि ल्याउ त।
झुस्सी भयो। अब छ्याप्प छोपेपछि स्याप्पै घट्छ। के ओसार्दैछ? ए
छिटो ल्याउ छिटो। खै टुकुलु
हो
बाउ बाउ छिटो ल्याउ। कहाँ लगाउने सबै?
भालेले अन्डा कोरल्नु आँटे के हो? मजाले पोथी गुणमा बसे जस्तो बसिरहन्छ त बोरामाथि। के हो अन्डा पार्नु आँटिस? अन्डा पार्नु आँटिस? दादाको कोठातिर हेर्दैछ, यता सुत्नेतिर चाहिँ हेर्दैन।
दादा यता सुतेकोमा यता छ, यता यहाँ यता आइज न, यता भित्र।
ओहो यो चाहिँ मेथीको टुसा कति राम्रो है। आमामा मजाले उम्रेको छ, मजाले धोएर सर्लक्क पारेर राखेको रहेछ। अब यो चाहिँ पकाएर खाने हो। चाउमिन जस्तो पो देख्दो रहेछ यसरी पकाउँदा त। कुखुरालाई चारो दियो भने ढुकुर पनि यसरी आउँछ। ढुकुर भँगेरा, ढुकुर भनेको हेर्दैछ मेरै कुरा गरे कि क्या हो भनेर होला। यसरी खाँदैछ, पुरै छरेछ, भँगेरा आउँछ टन्नै। ढुकुर हेर्नु त साथीहरू कति मजाले खाँदैछ। भाग्यो। अब म बारीमा आइसकेको छु। आज पनि बाँदर आयो कि भनेर आएको, धन्न आएन आज चाहिँ। मकै चाहिँ यस्तो भएको छ साथीहरू, हेर्नु त। अब पुरा यस्तो भएर अब पहेँलो पहेँलो हुनु आँटिसक्यो, अब पाक्नै लाग्यो मकै। यस्तो भएको छ। यसपालि पोहोर जस्तो भएन, अदुवा चाहिँ अलिक सप्रिएन। यो अदुवा बारीमा आलु थियो अस्ति, इलामे आलु उम्रेको सबै यो पानीले कुहेछ। अहिले त एउटै पनि देखिँदैन, बोट छैन। ओहो, खेत आली काटिसकियो, हेरिँदैछ वर्ल्ड कप। हँ?
हिजो पनि 12 बजीसम्म हेरेँ।
ए अहिले चाहिँ भयो।
अँ, त्यो त्यति बेला भएको रहेछ नि, नआएको रहेछ।
ए
ए नआएको अरे, त्यो नेटले नटिपेको रहेछ माथि।
माथि चाहिँ ए
अँ, त्यो राउटर कि त तार जोड लानु पर्दैछ होइन, कि त त्यो राउटर माथि लानु पर्दैछ।
अँ ए अँ तल मुनि, अब मुनि छ राउटर, माथि तल माथि हेर्दाखेरि हो होला।
राउटर अस्ति भित्र हेरेको गर्मी भएर कि
ए
आज त बाहिर निकालिदिएको हिजो त।
कहाँ बाहिर?
यता भित्तामा झ्यालमा अडाएर यता आँगनबाट हेरेको।
ए पानी नपर्दा त ठिकै हो, पानी पऱ्यो भने चाहिँ
साथीहरू उनीहरू भित्र सुत्छ, डिस्टर्ब हुन्छ।
अँ
अब त्यही त केटाहरू खाएपछि हल्ला गरिहाल्छ।
राति हुँदो है,
अब हिजो 10 बजे ए 9 बजे म भाले काटेर खानुहुन्छ, कसले बनाउने हौ गोरु खेल्ने है।
राति। म त वर्ल्ड कप पनि हेर्दिनँ भए, राति दिन्छ को बस्ने राति। मकै भाँच्न थालेको।
तपाईँलाई 2 बजी निन्द्रा छोडिहाल्छ, 2 बजीतिर झन् दामी दामी गेम हुन्छ नि।
हो र? छैन, हाम्रोमा त्यो लाइभ टिप्ने उयो गर्नु पऱ्यो नि त, च्यानल जोड्नु पऱ्यो, च्यानल छैन, च्यानल नराखेको त्यो युट्युबदेखि दिँदैन।
बक्स त थियो होइन त्यो?
थियो नजोडेको यो उसको चाहिँ टिभी केबल सिधै वाइफाई मात्रै छ। यस्तो छ मकैको घोगा चाहिँ यसरी लागेको छ, यस्तो मजाले लागेको छ। अनि बाँदर आउँछ साथीहरू। यी मकैको घोगा यत्रो मजाको छ है, हरियो पोली खाने बेला भएको छ। कोही त छिप्पी पनि सक्यो, पहेँलो पहेँलो हुँदैछ। यस्तो छ साथीहरू। अनि बिहान मैले भिडियो स्टार्ट गर्दा चाहिँ पुरै धुम्म धाम्म शीतल थियो है, अहिले चाहिँ फेरि पुरै टन्टलापुर घाम लागिरहेछ। म चाहिँ यहाँ मकै बारीमा यसो मकै हेर्दै हिँड्दैछु। काँक्रा भनेको त यो झिङ्गुनीको लहरा रहेछ, झिङ्गुनी। ल मेरो सुपारी पनि सबै झारले पुर्यो गाँठे रोपेको यी सुपारी। यो लहरा के साह्रो आएको हो, लहराले बेरेरै बारी हेरचाह गरेर अनि घाँस पनि लिएर आएँ साथीहरू। हिजो मैले ल्याएको यो लहरे घाँस बाख्राले खाँदै खाएन हौ यो। पहिलेकोले त यो लहराहरू कस्तो मजाले खान्थ्यो, यसपालिको बाख्राले यो बाख्राले त खाँदै खाएन नि यो ल्याएको अलिकति। र खुकुरी चाहिँ यहाँ राख्नु पर्यो। ल साथीहरू, अब म खाना खानु लागेँ। यो चाहिँ चना मटरको दाल, यो आँप भइगयो है, आँप काटेर चट्ट, अनि एउटा अकबरे खोर्सानी, काँक्रा, अनि साथीहरू अघि बनाएको यो मानेको गाबाको तरकारी, अनि यो चाहिँ धनियाँको टुसाको अचार, ए मेथी
मेथी हौ, टुसाको सब्जी के को अचार?
सब्जी अचार जे भन्यो नि, मेथी पो त खालि धनियाँ भन्छु क्या म चाहिँ। र अब चाहिँ खानुलाई सुरु गरियो साथीहरू। चना मटरको दाल। ल है त साथीहरू, लिएँ है। खोर्सानी त टोकिहाल्नु। मानेको गाबा। यो आँप त्यो माथि गयो नि त अस्तिको दिन झारेको, कस्तो मिठो छ, बास्ना नि मकमक आएको छ।
त्यही त हौ, घरमा भएको चाहिँ झुत्रे।
गुलियो त्यस्तै अन्त त्यो चाहिँ बोट यहाँ भएको भए
अब अलिअलि लडाइदिनुपर्छ माथि
यो चाहिँ आँप साह्रो मिठो रहेछ हौ।
भैँसीतिर।
गाबाको तरकारी साह्रै मिठो भयो, मानेको गाबा। माने भन्दाखेरि त्यो अर्को माने होइन, दुध आउने माने, दुध माने कालो पनि हुन्छ सेतो पनि हुन्छ त्यो दुध माने चाहिँ। नरम लतक्क छ। अनि यो आँप फेरि भातमा मुछेर खानु पनि एकदम ठिक लाग्छ म त, मनपर्छ। खाना खाइसकेर बाख्रालाई घाँस लगाइदिइसकेँ साथीहरू। अब मेरो भिडियो पनि यहीँ समाप्त हुन्छ। फेरि अर्को भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। Okay, bye bye.